नमस्कार, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत टुक्का लिएर आएको छु। टुक्का के हो र यसलाई वाक्यमा कसरी प्रयोग गर्नुपर्छ अर्थ स्पष्ट हुने गरी भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। लागौँ है त आजको कक्षा। टुक्काका बारेमा जान्नुभन्दा पहिले यसको बारेमा जान्नु किन आवश्यक छ भन्ने कुरामा थोरै हामी छलफल गर्छौँ, त्यसपछि मूल पाठतर्फ लाग्छौँ। भन्नुहोस् त किन आवश्यक होला टुक्काको बारेमा जान्नु? हामी टुक्कालाई शब्दवत प्रयोग गर्छौँ शब्दका रूपमै, त्यस कारणले गर्दाखेरि शब्द भण्डार विकास गर्नको लागि एउटा कारण भन्न सक्छौँ। हो, शब्द भण्डार कसमा विकास गर्ने? आफूमा या अरूमा? आफूमा, होइन? आफूमा शब्द भण्डार विकास गर्नका लागि टुक्काको ज्ञान लिनु आवश्यक छ। अनि टुक्काले भाषिक अभिव्यक्तिलाई एकदमै प्रभावकारी बनाउँछ। जब तपाईँ टुक्काहरू प्रयोग गर्न सक्नुहुन्छ भाषिक व्यवहारमा, तब तपाईँको भाषिक अभिव्यक्ति उपल्लो स्तरको बन्न पुग्छ। अर्को के भन्न सक्ने भयो? भाषिक अभिव्यक्ति प्रभावकारी बनाउनु। अर्को के कारणले सिक्नुपर्ने हुनसक्छ भन्नुहोस् त? तपाईँमा टुक्काको बढीभन्दा बढी ज्ञान भयो भने तपाईँको सृजनशीलताको पनि विकास हुन्छ, होइन? टुक्काहरू प्रयोग गरेर विभिन्न साहित्यिक विधाका रचनाहरू तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। अर्को हुँदा सृजनात्मकताको विकास गर्न र के हुन्छ, अर्को टुक्का प्रयोग गर्न जान्नुभयो भने परीक्षामा राम्रो अङ्क हासिल गर्न पनि सक्नुहुन्छ। अब लागौँ टुक्का भनेको के हो त त्यो जान्नतर्फ। ल, म तपाईँहरूलाई यहाँ पहिला एउटा उदाहरण दिन्छु अनि त्यही उदाहरणबाट टुक्का के हो भन्ने कुरा स्पष्ट बनाउँछु है त। ल हेर्नुहोस् त, यहाँ मैले एउटा अनुच्छेद रचना गरेँ। परीक्षामा 5वटा विषयमा आलु खाएर रामेले आफ्ना आमाबाबुको नाक काट्यो। त्यसै कारणले आमाबाबुले कति गोता खाएका छन्। जति सम्झाउँदा पनि टेरपुच्छर नलाउने उसको बानीदेखि आजित भएर उसका बाबुले उसमाथि हात छाड्न थालेका छन्। हेर्नुहोस् त, मैले रेखाङ्कन गरेका वाक्यांशहरूलाई कस्ता खालका छन्। आलु खानु, यहाँ मैले आलु खाएर भने वाक्यमा प्रयोग गर्दाखेरि हामीले त्यसको रूपलाई परिवर्तन गर्छौँ। यो भनेको आलु खानु। के यो आलु खानु भनेको? आलु भनेको प्लेटमा आलु लिनु, खुरुखुरु खानु हो? होइन। परीक्षामा 5वटा विषयमा आलु खानु भनेको के हो? अनुत्तीर्ण हुनु अथवा असफल हुनु। रामेले आफ्नो आमा बाबुको नाक काट्यो भने के नाक काट्नुको अर्थ के हुन्छ? के खुकुरी लिएर नाक काट्न थाल्नु हो? नाक काट्नुको मतलब के हुन्छ? इज्जत फाल्नु। गोता खानु, त्यसैका कारणले आमा बाबुले कति गोता खाएका छन्। गोता खानु भनेको दुःख पाउनु, त्यसै कारणले आमा बाबुले दुःख पाएका छन्। यहाँ टेरपुच्छर नलाउने भनेका छौँ, अकरण रूप प्रयोग गरेका छौँ हामीले। यो टेरपुच्छर लाउनुको मतलब के हुन्छ थाहा छ? टेरपुच्छर लाउनु भनेको मान्नु, आजित हुनु, दिक्क हुनु अथवा हार खानु। हात छाड्नु भनेको के? हात चाहिँ शरीरबाट निकालेर फालिदिनु हो। के हो हात छाड्नुको अर्थ? पिट्नु। अब हेर्नुहोस् त, यी वाक्यांशहरू, शब्द समूहहरूले यिनीहरूमा प्रयोग भएका शब्दहरूकै अर्थ दिएका छन् त। आलु खानुले यहाँ आलु र खानुको कुनै अर्थ दिएको छ? छैन, होइन? आलुको पनि अर्थ दिएको छैन, खानुको पनि अर्थ दिएको छैन। आलु खानुको मतलब के हुन्छ? उत्तीर्ण नहुनु, अनुत्तीर्ण हुनु वा असफल हुनु। नाक काट्नु, सरस्वती हेर्दा खुकुरी लिएर नाक काट्ने भन्ने अर्थ आउनुपर्ने हो, तर आउँछ यसको? आउँदैन। नाक काट्नु भनेको इज्जत फाल्नु। गोता खानु, दुःख पाउनु, टेरपुच्छर लाउनु भनेको मान्नु, आजित हुनु, दिक्क हुनु, हार मान्नु अनि हात छाड्नु भनेको पिट्नु। अब यी उदाहरणहरूबाट हामी के कुरामा स्पष्ट हुन्छौँ त? के रहेछ टुक्का भनेको भन्नुहोस् त। यदि तपाईँले टुक्का भनेको यो चिज हो भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? यी शब्दहरूले सबैले आफ्नो शाब्दिक अर्थ छोडेका छन्, होइन त? टुक्का भनेको के रहेछ भन्दा शाब्दिक अर्थलाई छोडेका छन्, त्यो कुरालाई लेखिदिउँ। शाब्दिक अर्थलाई छोडेर विशेष अर्थ बुझाउन क्रियासँग बाँधेर आउने वाक्यांश के रहेछ त? टुक्का भनेको शाब्दिक अर्थलाई छोडेर विशेष अर्थ बुझाउन। टुक्काले शाब्दिक अर्थलाई बुझाउँदैन, शाब्दिक अर्थलाई छोडिदिन्छ र त्यसले विशेष अर्थ बुझाउँछ। त्यो विशेष अर्थ बुझाउनको लागि के गर्छ त? क्रियासँग, क्रियामूल विशेष गरेर खानु, गर्नु, भन्नु जस्ता क्रियामूलसँग बाँधिएर आउने वाक्यका अंशलाई के भनिन्छ? टुक्का भनिन्छ। र टुक्काको प्रयोग चाहिँ शब्दवत हुन्छ, शब्दले गर्ने नै काम गर्छ यसले, तर यसले के गर्छ त भन्दा भाषिक अभिव्यक्तिलाई प्रभावकारी बनाइदिन्छ। यसले रूढ अर्थ व्यक्त गर्छ। यहाँ भनेको छौँ नि हामीले विशेष अर्थ व्यक्त गर्ने, समाजमा रूढ भएर बसेका अर्थहरूलाई व्यक्त गर्छ, शाब्दिक सिधा अर्थ यसले व्यक्त गर्दैन। त्यस कारणले गर्दाखेरि एक चिज भनेर अर्को चिजलाई सङ्केत गर्ने भएकाले टुक्काले भाषिक अभिव्यक्तिलाई अत्यन्त प्रभावकारी बनाउने काम गर्छ। रसिलो, जरिलो, खिरिलो, कसिलो र प्रभावकारी बनाउने काम टुक्काले गर्छ। टुक्का एउटा वाक्यांश हो जसले शब्दवत काम गर्छ। स्पष्ट छ टुक्काको बारेमा धारणा? अब केही टुक्काहरू हेरौँ है त। ती टुक्कालाई हामी वाक्यमा प्रयोग गर्छौँ। कसरी वाक्यमा प्रयोग गर्ने त टुक्काहरूलाई भन्ने कुरा यहाँ सिक्छौँ। कान काट्नुको मतलब के हुन्छ? क्रिया खानु। उसले अबदेखि चोर्दिन भनी कान काट्यो। कान काट्नुको मतलब के? क्रिया खानु। कम्मर कस्नु, के हो कम्मर कस्नु भनेको? हिम्मत गर्नु हो। मैले सगरमाथा चढ्न कम्मर कसेँ। श्री गणेश गर्नु भनेको के? सुरु गर्नु अथवा आरम्भ गर्नु। आजबाट मेरो घर बनाउने कामको श्री गणेश भयो भनेको के? सुरुवात भयो। आँखा छल्नु भनेको के हो भन्नुहोस् त? झुक्क्याउनु। राम आफ्ना आमा बाबुको आँखा छलेर गुच्चा खेल्छ। आफ्ना आमा बाबुको आँखा छलेर भनेको आमा बाबुलाई झुक्क्याएर। कानमा बतास पस्नु मतलब के हुन्छ? सुन्नु। मैले जति सम्झाए पनि त्यसको कानमा बतास पसेन। कानमा बतास पस्नुको मतलब के हुँदो रहेछ? सुन्नु। मैले तपाईँलाई यहाँ केही टुक्काहरूको अर्थ लेखिदिएँ र वाक्यमा प्रयोग गरिदिएँ। यो भनेको नमुना मात्रै हो। तपाईँले व्याकरणका पुस्तकमा अथवा आफ्नो पाठ्य पुस्तकमा अथवा अन्य पत्र पत्रिकामा छापिएका कथा, लेख, रचना आदिमा यस्ता टुक्काहरू प्रशस्त भेट्नुहुन्छ। अब तपाईँको गृहकार्य भनेको ती सबै ठाउँबाट जहाँबाट खोजे पनि भयो, कुनै व्याकरणको पुस्तकबाट खोज्नुहोस् अथवा आफ्नो पाठ्य पुस्तकबाट खोज्नुहोस् अथवा जुनसुकै कथा, कविता, लेख, रचना जहाँबाट खोजे पनि भयो। तपाईँको गृह कार्य यस्ता 20वटा टुक्का टिप्नुहोस् र तिनीहरूको अर्थ पनि लेख्नुहोस् है। अर्थ लेख्नुहोस् र अर्थलाई होइन टुक्कालाई चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। तिनलाई भनेको टुक्कालाई, तिनको अर्थलाई होइन। यति गर्न सकिन्छ नि होइन? अझै पनि तपाईँलाई टुक्का भनेको के हो भन्ने कुरामा अथवा टुक्का चिन्हमा वा टुक्काका अर्थ बुझ्नमा केही कठिनाइ छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँ हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त नमस्ते।